आज तिहार अर्थात् दीपावलीको दिन सबैजनाले हर्ष उल्लासका साथ भाइटिका मनाइरहेका छन्। तर यो 14 वर्षकी नानी भने पशुलाई जस्तै दाम्लोमा बाँधिएकी अवस्थामा छिन्।
यसलाई बाँधेर राखे यो 14 वर्ष भई 1.5 वर्षबाट बाँधे।
1.5 वर्षको उमेरदेखि
बोल्दिनँ।
बोल्नुहुन्न?
बोल्दिनँ।
आज तिहार अर्थात् रमाइलो पर्व दीपावली सबैले हर्षोल्लासका साथ मनाइरहेका छन्। तर यो 14 वर्षकी नानीको भने पशुलाई जस्तै दाम्लोमा बाँधिएको अवस्थामा भेटिएको छ। करिब 1.5 वर्षदेखि यी नानीको जिन्दगीमा पशु जस्तै दाम्लोमा बाँधिएर हुर्किँदै आएकी छिन्। अहिले 14 वर्षकी भइन्, अरूलाई जस्तो टिक्का लगाएर पिङ खेलेर दीपावली मनाउने यिनको पनि इच्छा थियो होला। हजुरआमा आँखाभरि आँसु निकाल्दै भन्नुहुन्छ,
त्यसको उपचारको लागि 4 लाख रुपियाँ खर्च गरेँ मैले।
हजुर। कहिलेकाहीँ रसी खुल्यो भने भाग्छिन्, माटो ढुङ्गा जे पनि खान्छिन्, यद्यपि आफ्नै दिशा पनि खान्छिन्। भागिन् भने भेटाउन सकिँदैन, कहाँ जान्छिन् थाहा हुँदैन। हजुरआमा भन्नुहुन्छ, दुःख छ, आर्थिक अवस्था पनि राम्रो छैन, बिहान बेलुका खानाको लागि पनि धौधौ हुन्छ।
कहाँ घर चलाउनु, खाना त बल्ल बल्ल खोजेर ल्याएर खुवाउनु पर्छ, घर चलाउनु त पऱ्यो।
र यसको बाबा पनि मेन्टली रूपमा असक्षम छ। आउनुहोस्, आज चाडपर्वको दिन, दीपावलीको दिन, भाइटिका लगाएर रमाइलो गर्ने दिन। तर तपाईँ हामी सम्पूर्णलाई रमाइलो छ होला। यो 14 वर्षकी बहिनीलाई रमाइलोको फिल कतै पनि देख्दिनँ मैले। काठमाडौँभन्दा 13 किलोमिटर यता धुनीबेसी नगरपालिका महेशफाट भन्ने ठाउँमा आएर म यो रिपोर्टिङ गर्दैछु। तपाईँलाई यो रिपोर्टिङ कस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। यो 14 वर्षको नानीलाई यसरी बाँधेर बस्नु उसको रहर होइन। आउनुहोस्, तपाईँ हामी मिलेर केही सहयोग गर्न सक्छौँ। आमा नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो नाम खेमा कुमारी खकुराल।
तपाईँको नातिनी पर्नुहुन्छ उहाँ चाहिँ?
मेरो नातिनी हो, साइलो छोरा छोरी।
हजुर, अलि यता अलि अगाडि आउनुहोस् न यता।
12 पास भएको छोरोको अहिले दिमाग छैन, कता कता जान्छ कता कता जान्छ। पहिला 12 पास भएको अरू बारी बोर्डिङमा राखेर पढाएको मैले।
हजुर।
अहिले पोखरा गएको थियो माइलो दाइले लिएर, अनि पोखरादेखिको त्यसको दिमाग।
उहाँ नातिनी पर्नुभयो, कति वर्षकी हुनुभयो उहाँ चाहिँ?
यो 14 वर्षको भयो।
हजुर, अहिले 14 वर्षको। 14 वर्षदेखि यस्तै पशुलाई जस्तै बाँधेर राख्नुहुन्छ उहाँले तपाईँहरूले?
अब पहिला सधैँ थिएँ 1.5 वर्षसम्म, यो घर ठुलो थियो, वारपार मटन पनि थियो, बाँके पनि थियो। त्यो मटनबाट बुइकला गइदिएर हाफ जेलबाट छिरेर त्यो संसार जस्ता सस्ता सबैतिर घुमेर रोएर चिच्याएर धुनधान गरिथे। अनि यसको होस हवसै ल।
कति वर्ष भयो तपाईँहरूले उहाँलाई यो यसरी बाँधेर राखेको? कति वर्ष जति भयो होला यसरी बाँधेर राखेको?
यसलाई बाँधेर राखे यो 14 वर्ष भई 1.5 वर्षबाट बाँधे।
1.5 वर्षको उमेरदेखि?
नत्र धुरी चढेपछि होस अवश्य ल, अनि भिर पऱ्यो, केही भन्दिनँ।
बोल्न सक्नुहुन्न उहाँ चाहिँ?
हजुर,
बोल्न सक्नुहुन्न
को बोल्दिनँ, बोल्दिनँ, यो बोल्दिनँ।
उहाँ? बहिनी भयो, बोल्न सक्नुहुन्न? बोल्नुहुन्न।
मेरो साइलो छोरो चाहिँ बोल्छ, कहाँ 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 पुग्छ। फेरि मेरो 4 भाइ मध्येमा सबैभन्दा पढेको त्यही साइलाले हो।
साइलाको छोरा छोरी चाहिँ उहाँ?
यो छोरी, एउटी छोरी चाहिँ सधैँ छ, पढ्न गएको छ।
हजुर, जस्तो हुन्छ नि आफ्नो छोराछोरीको भन्दा आफ्नो नानातिनाको माया धेरै लाग्छ भनिन्छ।
लाग्छ।
नानातिनी, आफ्नै नातिनी यस्तो अवस्थामा देख्दा तपाईँलाई कस्तो लाग्छ?
कस्तो लाग्छ, कस्तो लाग्छ। यो अब सधैँ भइदिए भए अहिले कति पढाइ भइसक्थ्यो। ढोका उहारेर पनि भाग्छ यो।
उहाँको उपचारको लागि कतै लग्नु भएन कि उपचार नहुने रहेछ?
त्यसको उपचारको लागि 4 लाख रुपियाँ खर्च गरेँ मैले।
हजुर।
यसको लागि म त अब 1.5 वर्षबाट धुरी चढेपछि होस अवश्य भएको यो 1.5 वर्षबाट बाँधेको यसलाई।
1.5 वर्षदेखि बाँधिरहँदा उहाँको उपचारका लागि कतै काठमाडौँतिर लग्ने
कति ठाउँमा लगिसकेँ, कति ठाउँमा लगिसकेँ।
के भन्नुहुन्छ डाक्टरहरूले?
अब 1 वर्ष राख अनि सधैँ हुने र यस्तै हुने, 1 वर्ष राख्नुपर्छ भनेको थियो। 1 महिना राखेर लिएर आई बुहारीले। मैले घर धानिदिएको थिएँ।
हजुर त बुढी हुनुभयो, अहिले पछिल्लो समयमा नेपालमा धेरै सङ्घ संस्थाहरू छन् यस्ता जुन मानसिक सन्तुलन गुमाएका र अपाङ्गता भएका व्यक्तिहरूका लागि नेपालमा धेरै संस्थाहरू खुलेका छन्। त्यस्तो संस्थाहरूको नजर पर्न सकेन तपाईँको यो नातिनीको लागि?
अब हात्तीवनतिर लगेर राख्ने हिसाब किताब छ गरेर आएको म भन्थेँ। खानीखोला गएर यसको भत्ता लिन जाँदा हात्तीवनतिर राख्ने हिसाब किताब गरिदिएको छ भनेर भन्थे। तिहार पछिबाट भन्थे। बुहारी पनि माइत गइदिए।
हजुर। आफ्ना छोराछोरीहरू नातिनाहरू होइन अपाङ्ग हुँदा असहज हुन्छ, नराम्रो लाग्छ, गाउँ समाजमा धेरैले गिज्जाउने पनि गर्छन्।
नराम्रो गर्छन् नि।
तपाईँलाई यस्तो कसैले भनेको छैन?
अब दुनियाँले भनेका छन् भन्न त भनेर के लाग्छ, सहिरहनु पऱ्यो।
हजुर। छोराको लागि नातिनीको लागि धेरै कुराहरू सहनु परेको छ तपाईँले।
सत्य नातिनी सत्य छोरो, साइलो छोरो हो। साइलो छोरो को र यसको धेरै धेरै अरू अरूले धेरै भन्छन्, मैले सहेरै बसेको।
के के भन्छन्, के भन्न मिल्छ हजुरले?
अब केही भन्न मिल्दैन।
भन्नुहोस् न। गाउँ समाजमा हुन्छ नि एउटा जो अपाङ्ग छ, जो मानसिक सन्तुलन गुमाएको छ, उनीहरूलाई त हेरचाह गर्नुपर्ने होइन, कतै नराम्रो ठाउँमा जाँदा समाएर ल्याउनु पर्ने अवस्थामा नराम्रो भन्दा चित्त दुख्छ होला हजुरलाई एकदमै।
चित्त दुख्छ। अब मैले केही पनि भन्दिनँ, दुनियाँलाई केही भनेको छैन।
हजुर
आफ्नो माले यस्तै छ, कसलाई के भन्ने?
हजुर।
आफ्नो माले गतिलो छैन भने अर्कालाई किन मुख छाड्ने? मैले केही भन्ने गरेको छैन।
जस्तो तपाईँको साइलो छोरा भन्नुभयो होइन, अलिकति घर पनि सानै रहेछ, कस्तो छ उहाँले आर्थिक अवस्थाको लागि कमाएर आफै घर चलाउनुहुन्छ कि कसरी चलाउनुहुन्छ उहाँले चाहिँ?
कहाँ घर चलाउनु, खाना त बल्ल बल्ल खोजेर ल्याएर खुवाउनु पर्छ, घर चलाउनु त परै जाओस्, कसले चलाउनु? घर चलाउने ओर्ने उपायमा छैन। अब अलिअलि औषधि खुवाइराखेको छ,
हजुर।
अलिअलि दिमागले काम दिँदैन, यसो खेतीतिर काम गर्छ।
आर्थिक अवस्था कमजोर छ, बिहान बेलुकी खानको लागि धौधौ हुन्छ जस्तो लाग्छ तपाईँलाई।
हुन्छ
तपाईँको त छोरा हो नि, जे जस्तो भए पनि मनले मान्दैन अनि लगेर दिनुहुन्छ।
हो नि। सबैभन्दा स्योर छोरो मेरो त जमानामा 12 पास भएर फर्स्ट डिभिजन हाने केटो हो। अब माइलो छोराले पोखरा लिएर गएपछि अनि त्यसको दिमागले काम नगरे।
हजुर।
म सबैको अगाडि भनिदिनु।
के कारणले त्यस्तो भएर रहेछ?
अब के कारणले केटीसँग लभ परेर रहेछ, लभ परे केटी पठाइदिउँ भनेर उयो माथिल्लोपट्टि बस्ने मेरो छोरी हो, एउटा छोरी चारवटा छोरा।
हजुर।
त्यसले भन्दाखेरि न यस्ता ठाउँको केटी यत्रो पढेको नपठाउने भने त माइली छोराले त्यो केटी ल्याउनु पाएको भए त्यस्तो हुने थिएन कि। त्यो केटी मध्येबाट बिग्रियो। अब
जस्तो आमा तपाईँलाई यति बेला देश तथा विदेशमा धेरै नेपालीहरूले हेर्नुभएको छ होइन, जो बहिनीको अवस्था अब जस्तै भनौँ पशुलाई जस्तै दाम्लाले बाँधिएको अवस्थामा हुनुहुन्छ, उहाँबाट रेस्क्यु गर्नको लागि र उहाँलाई केही सहयोग गर्नको लागि धेरै नेपालीहरूले साथ सपोर्ट गर्नुहुनेछ। के भन्नुहुन्छ तपाईँ जस्ता विदेशमा बस्नुहुने तपाईँका छोरा नातिहरू छोरीहरू जो हेर्नुहुन्छ उहाँलाई के भन्नुहुन्छ तपाईँले? सहयोग गरिदिनु भए हुन्थ्यो जस्तो लाग्छ कि के भन्नुहुन्छ?
सहयोग गरिदिएदेखि हुन्थ्यो, अब आफ्नाले सहयोग गर्दैनन्।
अब संस्थाले सहयोग गरिदिएदेखि जहाँ भनौँ त्यहीँ लगेर राखिदिन्छु म। के गर्ने,
यस्तो अवस्थामा आफन्ती पनि टाढा हुँदै जान्छन्।
जान्छ जान त, अब के गर्ने, आफू अहिले हो कि भरे हो बुढाबुढा भइसकेको छु। यस्तो हेर्नै पर्छ।
हस् आमा, कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँको लागि यो अवस्था देखेर कुनै संस्थाहरूले काठमाडौँसम्म लगिदिनु भयो भने आभारी हुनुहुन्थ्यो। सायद हामी पनि पहल गर्नेछौँ उहाँको लागि होइन। कुनै संस्थाले काठमाडौँमा लगेर राखिदिनु भयो, पालिदिनु भयो भने।
मेरो माइलो छोराको र यसको चाहिँ धेरै आपत छ घरमा, धेरै धेरै आपत छ। बुहारी खराब छ, बुहारी खराब छ के, देख्न सक्दैन मेरो छोरा चाहिँ।
हजुर। हस् आमा, अब तपाईँ पनि एकदम बोल्न अप्ठ्यारो भएको छ, मनभरि दुःख पीडा लिएर बोलिरहनु भएको छ होइन। आफ्ना छोराहरू अपाङ्ग भएर, त्यही छोराको छोरी पनि यस्तो धेरै अपाङ्ग भएर गाउँले पनि गाली गर्छन्, समाजले नराम्रो भन्छ भन्नुभयो। त्यो अवश्य पनि गाउँ समाजमा झेल्नुपर्छ यस्ता कुराहरू होइन। दुःख नमान्नु होला। उहाँको लागि केही संस्थाहरूले सहयोग गर्नुभयो भने हामी सहयोग लिएर आउनेछौँ। हस्, धन्यवाद।